Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। मानवीय, संरचनागत, सामाजिक र आर्थिक विकासका कुरा गर्ने नेपाली टेलिभिजनकै एकमात्र दैनिक टेलिभिजन कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
बालबालिकाको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने संस्था सिबिसलाई सिबिन नेपालले सम्मान गरेको छ। विगत लामो समयदेखि बाल श्रम तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील रहँदै आएको सिबिस नेपालले गरेको कामको प्रशंसा गर्दै सिबिन नेपालले आफ्नो 29औं वार्षिक उत्सवको अवसर पारेर सो संस्थालाई कदर पत्रका साथ सम्मान गरेको हो। सम्मान ग्रहणपछि कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै सिबिस नेपालकी संस्थापक अध्यक्ष शान्ति अधिकारीले विगतमा बालबालिकाको क्षेत्रमा सिबिसले गरेको कामको उच्च मूल्याङ्कन भएको बताउनुभयो।
सबैभन्दा पहिला त मलाई धेरै खुसी लागेको छ। हामीले धेरै अगाडिदेखिको धेरै काम गर्दै आउँदाखेरि कामको एउटा रिकग्नाइज भएको छ भन्ने मलाई लाग्छ। धेरै जसो काममा अरू काममाहरू चाहिँ नि मान्छेहरूले एकअर्काले एउटै प्रकृतिको काम गर्दा प्रतिस्पर्धाको हिसाबले हेर्ने, तर यो भनेको चाहिँ नि एउटा सहकार्य र एउटा भनौँ न हातेमालो गर्ने, हामी सँगसँगै नभइकन कसैले पनि एक्लैले केही काम गर्न सक्दैन र भन्ने र एकअर्काको सम्मान गर्ने परिपाटीको सुरुवात भएको छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय नेपालमा बालबालिकाको अवस्थामा सुधार आए पनि सरकारले अझ यस क्षेत्रमा लगानी बढाउनु पर्ने सिबिस नेपालकी संस्थापक अध्यक्ष शान्ति अधिकारी बताउनुहुन्छ।
सबैभन्दा पहिला त बालबालिकाको अवस्था हेर्दाखेरि सुधार भएको पनि देखिन्छ र चेतनाको हिसाबले धेरै सुधार भएको छ, तर पनि अधिकार प्राप्तिका हिसाबले कानुनी रूपले त धेरै उल्लेख भएका छन्, तर त्यसको कार्यान्वयन गर्न बाँकी छ। कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन भएको नभएको पनि एकदम अनुगमन सरकारले अनुगमन गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा लानुपर्छ। र यो कार्यान्वयनमा लानका लागि र बालश्रमलाई देशबाट मुक्त गराउनका लागि हाम्रो देशमा सम्पूर्ण बालबालिकाको अनिवार्य शिक्षा लागू गर्नुपर्छ, ताकि बालबालिकाहरू सबै स्कुलमा हुन्, कोही बालबालिका श्रममा नलागुन्। र सरकारले योजना बनाउनुपर्छ र धेरै बालबालिकाका लागि लगानी बढाउनुपर्छ, बजेटहरू छुट्याएर बालबालिकालाई महत्त्वका साथ आफ्ना कार्यक्रम, नीति, कार्ययोजनाहरू लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सिबिन नेपाल लगत्तै स्थापित 25 वर्ष पुरानो संस्था सिबिसले हाल उपत्यकाका तिनै जिल्ला तथा अन्य जिल्लामा समेत समुदाय स्तरमा बालबालिकाको संरक्षण, विकास तथा सहभागिताको पक्षमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, त्यति बेला अर्थात् 29 वर्ष अगाडि बालबालिकाका लागि वकालत गर्नु अपराध जस्तै मानिन्थ्यो। आम नागरिकको आधारभूत मानव अधिकारमाथि बन्देज लगाइएको त्यो अवस्थामा पनि बालबालिकाको हक अधिकारका लागि सिबिन नेपाल स्थापना भयो र खरो रूपमा वकालत सुरु गर्यो। नेपालको बाल अधिकार आन्दोलनमा आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाउँदै सिबिनले सरकारवाला निकायलाई निरन्तर घचघचाउँदै बालबालिकाको क्षेत्रमा काम गर्दै आफ्नो 29 वर्ष यात्रा पूरा गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा बाल अधिकार आन्दोलन सुरु भएको 29 वर्ष पुगेको छ। 20 नोभेम्बर 1987मा पहिलो पटक बाल श्रम शोषण उन्मूलन गर्न र बाल अधिकार सम्बन्धी अवधारणालाई कार्यान्वयन गर्न सिबिन नेपाल नामक संस्थाको स्थापना भएपछि बाल बालिकाको अधिकारको विषयले प्राथमिकता पाउन थालेको थियो। बाल अधिकार सबैको सरोकार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस तथा सिबिन नेपालले 29औं वार्षिक उत्सव राजधानीमा भव्य रूपमा मनाएको छ। समारोहमा उपस्थित राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नेपालको संविधानले बालबालिकाको अधिकारलाई मौलिक हक अन्तर्गत राखिएको र त्यस अन्तर्गत ती अधिकार कुण्ठित गर्ने व्यक्ति दण्डित हुने व्यवस्था भए पनि दण्ड के हो भनेर स्पष्ट व्याख्या गर्ने ऐन अझै आउन नसकेकोले अब बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थासँगै मानवाधिकार आयोगले थप गृह कार्य गर्नुपर्ने बताउनुभयो।
अन्तरिम संविधानले पहिलोचोटि बालबालिकाको अधिकारलाई मौलिक हक अन्तर्गत राखेर अहिलेको संविधानको पनि खास गरेर अन्तरिम संविधानका धारा 39मा 10वटा उपधारा छन्, त्यहाँ बालबालिकाको हकलाई मौलिक हकको रूपमा राखेको देखिन्छ। र खास गरेर शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित आहार, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्वको विकासको चाहिँ अभिभार त्यो संविधानको मौलिक हकले बोकेको छ। र खास गरेर यातना दिन नपाउने, शारीरिक होस् कि मानसिक होस्, बालविवाह गैरकानुनी घोषणा गर्ने, ओसार पसार निषेध गर्ने, बालश्रम निषेध गर्ने कतिपय कर्तव्यहरू तोकेका छ र ती अधिकारहरू तोकेका छ र त्यो अधिकार कसैले कुण्ठित गर्छ भने दण्डित हुन्छ। दण्ड के हो भन्ने अहिलेसम्म ऐन आएको छैन र 3 वर्षभित्र ऐन बनाउने भनेको छ र त्यो ऐन बन्ने क्रममा हुँदाखेरि यहाँहरू जस्तो संस्था मानव अधिकार आयोगले प्रशस्त गृह कार्य गरेर दबाब दिनुपर्दछ।
29 वर्ष यात्रामा सिबिन बालबालिकाको हितका लागि एउटा पर्यायवाची शब्द नै बनिसकेको अवस्था छ। सिबिन नेपालको स्थापना भएपछि नेपालमा सङ्गठित रूपमा बाल अधिकार आन्दोलनको थालनी भएको मानिन्छ।
अब यो 29 वर्षको दौरानमा जुन बाल अधिकारको बारेमा एउटा असाध्यै सुसुप्त अवस्था थियो, हिजोको दिनमा बाल अधिकारलाई राज्यको तर्फबाट कानुनको माध्यमबाट या संरचनाको माध्यमबाट सम्बोधन भएको अवस्थाहरू थिएन। यो 29 वर्षको दौरानमा संविधान, कानुन लगायत संरचनाहरू महिला तथा बालबालिका सम्बन्धी मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग लगायत केन्द्रीय बाल कल्याण समिति, जिल्लामा गएर जिल्ला बाल कल्याण समिति र वडा तहमा गइसकेपछि नागरिक वडा समिति समेतमा बाल बालिकाहरूको प्रतिनिधित्व हुने जुन एउटा व्यवस्था सुरु भएको छ र शिक्षा, स्वास्थ्य लगायतका कतिपय क्षेत्रमा बाल चेतनामा, बाल सहभागितामा हामीले दक्षिण एसियामै एउटा राम्रो उपलब्धि पनि प्राप्त गरेका छौँ।
सिबिन नेपालको स्थापना हुनु अगाडि नेपाली बाल बालिकाको जुन किसिमको अवस्था थियो, त्यो अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन र प्रगतिशील काम भएको छ। तैपनि कार्यान्वयन पक्ष सन्तोषजनक भने हुन सकेको छैन।
राज्य सरकारले अझै पनि व्यवस्था भएका जुन कुराहरू छ, अब त्यसलाई चुस्त दुरुस्त रूपमा कार्यान्वयनमा लानुपर्ने चुनौतीहरू छ। हामीले कागजमा चाहिँ थुप्रो कुराहरू बनाइसकेका छौँ। त्यो राम्रा कुराहरू छन्, मेहनत गरेर आएका कुराहरू छन्। अब कागजमा लेखेका कुराहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नु पर्यो।
नेपालमा विधिवत रूपमा बाल अधिकार आन्दोलन सुरु भएयता बाल स्वास्थ्य, बाल शिक्षा, बाल सहभागिताको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। यस बीचमा बाल बालिकाको अधिकार स्थापित गर्न सामाजिक अभियान तथा वकालत गर्दै उनीहरूका मुद्दालाई मूलधारमा ल्याउन सिबिन सफल भएको छ।
र 29 वर्ष भइसकेको छ नेपालमा बाल अधिकारको अभियान सुरुवात भएको। एउटा कुशल नेतृत्वमा बनेको टिमले बाल अधिकारको अभियानलाई यहाँसम्म ल्याएको छ। मलाई अहिले झलझली सम्झना भइराखेको छ, यो संविधानभन्दा अघिल्लो संविधान बन्दाखेरि पनि बालबालिकाका अधिकार के हुनुपर्छ भन्नेमा सिबिनको नेतृत्वमा त्यो मुभ चलेको थियो। त्योभन्दा पछाडि हामीले हेर्दै गयौँ भने सुरुवातमा सडक बालबालिकाको विषयको उठान सिबिनले उठाएको थियो, बाल श्रमिकको विषयको उठान त्यसैले उठाएको थियो। त्यो रूपमा यसो हेर्दै गयौँ भने थुप्रै कुराहरूको उठान गर्दै र त्यसलाई निरन्तरता दिँदै दिँदै यहाँसम्म आइपुगेका छौँ।
सिबिनको 29 वर्ष यात्रासँगै बालबालिकाको क्षेत्रमा नेपालमा कानुनी तथा नीतिगत उपलब्धि भएको छ। विगतमा न्यून प्राथमिकतामा पर्ने गरेको बाल अधिकारको विषय अहिले सामाजिक तथा राजनीतिक मुद्दाको रूपमा स्थापित हुनुमा सिबिनको महत्त्वपूर्ण भूमिका रहेको छ।
विगत 29 वर्षको अवधिमा बाल अधिकारको अभियानमा हामीले थुप्रो चुनौतीहरू र उतार चढावहरू भोगेका छौँ र अहिलेको अवस्थासम्म आइपुगेका छौँ। यी चुनौतीहरूलाई सामना गर्न यस 29 वर्षको अवधिमा यहाँहरूबाट सदैव साथ सहयोग पाएका छौँ। यसरी यहाँहरूबाट प्राप्त सद्भाव र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। बाल अधिकारको बारेमा कुनै चर्चा नै नहुने अवस्थाबाट अहिले बाल अधिकारको विशेष महत्त्वपूर्ण सामाजिक तथा राजनीतिक मुद्दाको रूपमा स्थापित हुनुमा हामी सबैको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रा लागि बाल अधिकारका क्षेत्रमा काम गर्न ऊर्जा प्रदान गर्ने प्रेरणा स्रोत तथा स्रोत हाम्रा बालबालिका नै हुन्।
धेरै गर्यो सिबिनले, तर काम सकिएको छैन, अझ धेरै गर्नुपर्छ। बालबालिकाका नयाँ नयाँ समस्या उदाउँदा छन्, तिनीहरूलाई हेर्ने फरक दृष्टि र उच्चतम चेतनाको विकासमा अझै धेरै गर्नु छ सिबिनले। यी चुनौतीलाई सहजै पार लगाउन सक्ने दक्षता बढाउनु पनि सिबिनका लागि आउँदा चुनौती हुन्। उत्कृष्ट व्यवस्थापन प्रणाली, दक्ष जनशक्ति र दिगो सहकार्यमा संलग्न दातृ निकायको मेलले नै सिबिनको भविष्य निर्दिष्ट गर्दछ।
दर्शकवृन्द, संस्थाले 29 वर्ष पार गर्नु ठूलो कुरा होइन। ती 29 वर्षभित्र के के गर्यो र त्यसले समाज र राष्ट्रलाई कतिको योगदान दियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। वास्तवमै सिविनले गरेका कार्यको राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमा ठूलो सफलता प्राप्त गरेको छ। यो अभियान, यो यात्रा निरन्तरता हुन आवश्यक छ। दर्शकवृन्द, गत वैशाख 12 को विनाशकारी भूकम्पले धेरै जनधनको क्षति गर्यो। गोर्खा जिल्लामा भूकम्पले भत्काइएका धेरै विद्यालय आर्थिक स्रोतको अभावले निर्माण हुन सकेका छैनन्। विद्यालय भत्केर चौरमा विद्यार्थीहरू पठन पाठन गर्दै आइरहेको अवस्थामा विद्यालय भवन निर्माणमा सङ्घ संस्थाले सहयोग जारी राखेका छन्। आर्थिक अवस्था कमजोर भएका ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई अध्ययनमा सहयोग पुग्ने हेतुले खालसा एडले गोर्खा जिल्लामा विद्यालय भवनको निर्माण गरेको छ। त्यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
विनाशकारी भुइँचालोको कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि सरकार सँगसँगै विभिन्न सङ्घ संस्था लागि परेका छन्। त्यस्ताका भत्किएका भवन, विद्यालय तथा संरचनाको पुनर्निर्माणको गति केही सुस्त अनुभूति भए पनि कामै नभएको भनी होइनन्। अझ विभिन्न सङ्घ संस्थाहरू त झन द्रुत गतिमा निर्माण सम्पन्न गर्ने चरणमा रहेका छन्। भुइँचालोको केन्द्र गोर्खा जिल्लामा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 449 विद्यालय भूकम्पले क्षतिग्रस्त भए। त्यसमध्ये 250 वटा विद्यालयका लागि अझै स्रोतको अभाव छ। तर युकेको खालसा एडले रात दिन नभनी छोटो समयमा नै गोर्खामा एउटा विद्यालय निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरेको छ। भूकम्प प्रतिरोधी क्षमता भएको गोर्खा नामजुङ गाविसको वडा नम्बर 1 को रातमाटा स्थित श्री कालिका अमरज्योति प्राविका लागि 5 कोठे भवनको निर्माण सम्पन्न भएको छ। शनिबार भवन हस्तान्तरण गर्न खालसा एड युकेका भारतीय प्रतिनिधि गोर्खा पुगेर जिल्ला शिक्षा अधिकारीको रोहबरमा विद्यालयलाई भवन हस्तान्तरण गरे।
आज यहाँ पे जब बिल्डिंग कंप्लीट हुआ 3 महीने के बाद, तो इतना अच्छा लगा कि जो बच्चे हैं, उनके परिवार वाले हैं, माँ बाप हैं, इतने खुश हैं कि आपको हमारी भाषा भी नहीं आती, आप हमें जानते भी नहीं, और आपने आके हमारे लिए स्कूल की बिल्डिंग तैयार की, हमारे बच्चों के लिए काम किया। तो बहुत अच्छा लग रहा है, बहुत खुशी महसूस हो रही है कि जो लोग हमें सपोर्ट करते हैं, जो लोग हमारी संस्था को डोनेट करते हैं, और उनके लिए ये आज सामने प्रूफ है क्या स्कूल रेडी खड़ा है बच्चों के लिए, उन बच्चों के लिए जिनके पास छत भी नहीं थी। जो आज हमारे प्रोग्राम के चीफ गेस्ट थे, डिस्ट्रिक्ट एजुकेशन ऑफिसर थे, तो उन्होंने भी बहुत अप्रिशिएट किया कि आपकी संस्था वर्ल्ड वाइड काम कर रही है और आपने इतनी दूर आके, इतने डेंजरस रास्ते से आके ऐसे लोकेशन पे स्कूल बनाया जहाँ पे कोई एक्चुअल में आता भी नहीं है। तो स्कूल की मैनेजमेंट ने हमें बहुत कोऑपरेट किया, यहाँ के लोकल वॉलंटियर्स ने हमें बहुत कोऑपरेट किया और हमें बहुत खुशी महसूस हुई कि सभी की कोऑपरेशन के साथ, सभी के सहयोग के साथ आज ये जो प्रोजेक्ट था हमारा कंप्लीट हुआ।
विशेष गरी दलित जनजाति बालबालिकाहरू अध्ययन गर्ने श्री कालिका अमरज्योति प्राविका बालबालिकाहरूले विद्यालय भवन त पाए, तर खालसा एडको नेपाल प्रतिनिधि रिम्पल सिंह भवन मात्रै भएर नहुने भन्दै उनीहरूको शिक्षाको गुणस्तर समेत राम्रो हुनुपर्ने बताउनुहुन्छ। उहाँ 19,94,000 लागतमा निर्मित भवन हस्तान्तरण गर्न पाउँदा मनैदेखि खुसी लागेको बताउनुहुन्छ।
लागत चाहिँ अप्रोक्स तपाईँको 18,94,000 जति 19 लाखको हाराहारीमा पुगेको छ। अनि यहाँको लोकल्सहरू कुरा गर्दा चाहिँ तिनीहरू एकदमै राम्रो मानेको छन्। अलिकति केही कमी छ, तिनीहरूले हामीले भन्नुभयो, अझै त्यसको लागि म अग्रसर छु। अझै हाम्रो अगाडिको पनि प्लानिङ छ, हामी यो बिल्डिङमा जुन कुरा छैन त्यसलाई पनि हामी अगाडि बढाउँछु। यो उहाँको जुन एडुकेसनको स्तर जुन छ, जुन क्वालिटी छ, झन् राम्रो बनाउन हामी प्रयासमा छौँ कि तिनीहरूले पनि अलिकति राम्रो एडुकेसन पाओस्।
5 कोठे विद्यालय भवन निर्माण सम्पन्न गरी विद्यालयलाई हस्तान्तरण गरेपछि विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले यसरी खुसी व्यक्त गरे।
खालसा एडलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ सर। मैले अघि नै भने यो ध्वस्त भएको संरचनामा यस्तो एउटा प्री 5 एउटा भूकम्प रहित बच्चाहरू भित्र बस्दाखेरि मैले अघि नै भने बच्चाहरूको आमा बुवाले भूकम्प विद्यालय सञ्चालन भएको बखतमा भुइँचालो आयो भने बच्चाहरूको आमा बुवाले बच्चाहरूलाई के भयो, स्कुलमा गएको बच्चाहरूलाई भन्ने नपर्ने भयो कि बच्चाहरूले मेरो बुवा आमालाई के भयो भन्ने त्यस्तो किसिमको यो भूकम्प रहित भवन बनेछ। हामी धेरै खुसी छौँ। उक्त संस्थालाई हामी मुरी मुरी धन्यवाद, एउटा मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट र आम यो नामजुङवासीको तर्फबाट म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु।
मैले खालसा एडलाई त हाम्रो विपदको बेलामा जुन उसले आएर एउटा हाम्रो अवस्थालाई हेरेर यतिको भवनसम्म बनाइदियो, त्यो प्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। भवन नै काफी छैन, पर्याप्त छैन, एउटा शौचालय आवश्यकता छ। शौचालय प्लस अघि जिल्ला शिक्षा अधिकारीज्यूले भने जस्तै बेन्चलेस प्रविधि 1 देखि 5 सम्म बेन्चलेस प्रविधिबाट हामीले पठन पाठन गराउनु पर्ने जुन अहिलेको नीति अनुसार त्यसको लागि चाहिने सामग्रीहरू, शैक्षिक सामग्रीहरू अनि अहिलेको युग विज्ञान र प्रविधिको युग भएकोले ग्रामीण क्षेत्रकै बालबच्चाले पनि कमसेकम कम्प्युटर के हो भन्ने सम्मको एउटा प्रारम्भिक ज्ञानको निम्ति कम्प्युटरसम्मको एउटा व्यवस्थापन भइदियो भने हामीले अब 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट लैजान सक्थ्यौँ।
झन्डै 1.5 वर्ष पुग्दा पनि बालबालिकाहरू जस्ता तथा अस्थायी टहरा मुनि बसेर पढ्नुपर्ने बाध्यता छ र पनि जिल्लामा 67औं पुनर्निर्मित विद्यालय उद्घाटन गर्न पाएकोमा आफूलाई खुसीको सीमा नरहेको गोर्खा जिल्लाका जिल्ला शिक्षा अधिकारी दिपेन्द्र सुवेदीले बताउनुभयो।
2072 वैशाख 12 गतिको भूकम्प पछाडि आज हाम्रा विद्यार्थीहरू यो राम्रो व्यवस्थित भवनमा बसेर पढ्न पाउने एउटा अवसरको आज सिर्जना भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यो भवन निर्माणको लागि झन्डै 18,94,000 को लागतमा यो भवन निर्माण गरेर हामीलाई जुन गुण लगाएको छ खालसा एड युके र एनसेप नेपालको तर्फबाट, उहाँहरूप्रति पनि हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
छानु त बालबालिकाहरूले पाए, तर सामुदायिक विद्यालयमा राम्रो शिक्षा प्राप्त गर्ने अवसरका लागि यस्तै दातृ निकायको सहयोग, विद्यालय व्यवस्थापन समितिको सक्रियता र शिक्षकहरूको इमान्दार एवं सक्रिय संलग्नता अपरिहार्य छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि शिव अधिकारीको रिपोर्ट, गोर्खा।
दर्शकवृन्द, हामीसँग लमजुङको बेसी सहरमा रहेको अर्थली प्याराडाइज उच्च माविले खगोल विज्ञानका विषयमा गरेको कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विदेशबाट पैसो आउँछ, सिटी बजाएर, परिवार खुसी छाउँछ, सिटी बजाएर, बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर, बामालाई ओखती मुलो, सिटी बजाएर, सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर।
सिटी एक्सप्रेस मनी ट्रान्सफर, पैसा पठाऊ, पैसा पाऊ, सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Development फोरममा पुनः स्वागत छ दर्शकवृन्द। प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीहरूले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारेको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता विद्यार्थीमा हुनु स्वाभाविक हो। विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा पछिल्लो समय आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन आएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्ट प्रालिको सहकार्यमा लमजुङको बेसी सहरमा रहेको अर्थली प्याराडाइज उच्च माविले विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गरेको छ।
आकाशका ग्रह र ताराका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै खगोल विज्ञानका विषयमा विद्यार्थीलाई नजिकबाट बुझाउन अर्थली प्याराडाइज उच्च माविले प्रदर्शनी गरेको हो। अर्थली प्याराडाइज उच्च मावि परिसरमा भएको प्रदर्शनीमा इज्माले विद्यार्थीलाई डोमभित्र तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी गराउँदा पाठ्यक्रममा समावेश गरिएका विभिन्न विषयमा स्पष्ट रूपमा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
किताबबाट पढ्दाखेरि चाहिँ एउटा इमेजिनेसन हाम्रो दिमागमै रहने गर्थ्यो। त्यसको बिम्ब राइट छ या रङ छ, हामीले त्यसको कुनै पनि एन्सर पाउन सक्ने थिएनौँ। अहिले यहाँ प्रत्यक्ष देख्दाखेरि यो यस्तो हुँदो रहेछ, त्यसमा मुनमा यस्तो हुँदो रहेछ, हामीले सबै कुरा थाहा पाउन सक्यौँ।
हामीले बुक्सबाट पहिला हेर्दाखेरि इमेजिन मात्र गर्न पाउँथ्यौँ, तर हामीले यहाँभित्र गएर हेर्दाखेरि चाहिँ अलि छुट्टै नलेज नै पायौँ। बुक्सभन्दा बाहिरबाट पनि अलि केही हुँदो रहेछ भन्ने थाहा भयो।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा पढाउँदा नजिकबाट बुझाउन कठिन भइरहेको अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रम विद्यार्थीले हेरेपछि उनीहरूले सजिलोसँग बुझ्न पाएको अर्थली प्याराडाइज उच्च माविका प्रिन्सिपल उद्धव घिमिरे बताउनुहुन्छ।
खास गरिकन एस्ट्रोनोमी पढाउँदाखेरि र जोग्राफी पढाउँदाखेरि पनि पृथ्वीको चाल, पृथ्वी र अरू उपग्रहहरू बिचको डिस्टान्स, अनि त्यसपछि यिनीहरूको सम्बन्ध, यिनीहरूको आफ्नो विशेषताहरूको बारेमा विद्यार्थीहरूलाई कक्षा कोठामा पढाउँदा बडा गाह्रो भइरहेको अनुभव हामीलाई भइरहेको हो। म्यापको आधारमा मात्रै उनीहरूलाई बुझाउने कुरा बडा अप्ठ्यारो र जुन अहिले यहाँ विद्यार्थीहरूले देखेर म स्वयंले पनि हेरेँ, प्रत्यक्ष रूपमा त्यो सोलर सिस्टम पहिलोचोटि विद्यार्थीहरूलाई देखाएको चाहिँ बडा राम्रो लाग्यो। तिनीहरूको लेभलमा पुगेर बच्चाहरूले पृथ्वी घुम्छ त भन्छन्, कसरी घुम्छ, जुन पृथ्वीको घुमेको र ऊ घुम्दै फेरि सूर्यलाई घुमिरहेको र अरू ग्रहहरू पनि सोही अनुसार घुमिरहेको देख्दा र यसले निश्चितै रूपमा विद्यार्थीहरूलाई बुझ्न, सोलर सिस्टमको बारेमा बुझ्न धेरै सजिलो भयो र टिचर्सहरूले पनि अब आगामी दिनहरूमा पढाउन, सिकाइलाई बढी प्रभावकारी बनाउन यसले महत्त्वपूर्ण योगदान दिएको छ, दिन्छ जस्तो लाग्छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको बारेमा जानकारी लिन पाएको अर्थली प्याराडाइज उच्च माविका प्रिन्सिपल उद्धव घिमिरेको भनाइ छ।
सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जुन एब्स्ट्र्याक्ट जस्तो कुरा छ नि यो पृथ्वीको अथवा सोलर सिस्टमको बारेमा हामीले देखेका छौँ तर बुझाउन बडा गाह्रो भइरहेको यसलाई यसले बुझाउन सजिलो बनाउनु नै यसको उद्देश्य हो र त्यो कुरो उद्देश्यमा हामी सफल भयौँ जस्तो लाग्छ। नयाँ प्रविधिहरूसँग विद्यार्थीहरूलाई एउटा एडजस्ट हुने र नयाँ प्रविधिप्रति उनीहरूको एउटा आकर्षण बढ्ने, यसले उनीहरूको त्यो प्रविधिप्रति मोह बढाइदियो, एहे यस्तो कुरा देख्न पाइँदो रहेछ भन्ने कुराहरू पनि भयो। निश्चित रूपमा यो उनीहरूलाई फाइदाजनक भयो। धेरै नबुझे पनि जुन फिगरहरू हेरे नि उनीहरूले, त्यसले चाहिँ पक्कै पनि उनीहरूलाई फाइदा हुनपर्छ, हुन्छ। भोलिका दिनहरूमा यसले यसलाई करियर बनाउनलाई सहयोग गर्छ जस्तो लाग्छ।
खगोल विज्ञानका विषयमा किताबबाट सबै ज्ञान हासिल गर्न असम्भव रहेकाले इज्मासँगको सहकार्यमा गरेको कार्यक्रम हेरेपछि विद्यार्थीमा उत्सुकता जागेको अर्थली प्याराडाइज उच्च माविका शिक्षक राजकुमार श्रेष्ठ बताउनुहुन्छ।
एउटा कुरो त आजको त्यो कार्यक्रममा अलिकति एउटा माइन्ड फ्रेस भयो, जुन के हामीले पढाउनलाई जुन गाह्रो हुन्थ्यो, पढाउनलाई के हो कस्तो एस्ट्रोनोमी आकाश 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 भनेर भनिन्थ्यो, त्यसबारेमा हामीले बुझाउन गाह्रो हुन्थ्यो। त्यो मानेमा चाहिँ के भन्दा अहिले ए यस्तो हुँदो रहेछ भनेर विद्यार्थीहरूले एकदम स्वयं देख्न पाउँदाखेरि अलिकति सजिलो भयो। त्यसबाट एउटा माइन्ड फ्रेस भएको जस्तो र विद्यार्थीलाई अब एउटा साइन्स सब्जेक्ट सम्बन्ध यहाँभन्दा पहिला अलिकति खै के हो के हो, यो त गाह्रो हुन्छ, यस्तो सब्जेक्ट त म त पढ्दिनँ, म त पढ्न मन लाग्दैन भन्ने जुन एउटा विद्यार्थीमा नैराश्यता थियो, त्यो नैराश्यता के मात्र हटेको र धेरै विद्यार्थीमा इन्ट्रेस्ट जागेको र ओहो यो पनि इन्ट्रेस्टिङ सब्जेक्ट रहेछ नि त भन्ने एउटा प्लस पोइन्ट जस्तो देखियो।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्छ। यसका लागि विद्यालयमा विद्यार्थीका लागि विज्ञान प्रदर्शनी पछिल्लो समय अझ फलदायी बन्दै गएको छ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds. www.tesroankha.com, a complete digital magazine.